टिएससी प्रिपरेसन टिप्स च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। म वस्तुगत प्रश्नको श्रृङ्खलामा आज पुनः नेपालको जातजाति सम्बन्धी दोस्रो भिडियो लिएर उपस्थित भएको छु र यो वस्तुगत प्रश्नको भाग 8 हो। तपाईँले टिएससी प्रिपरेसन टिप्स च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, जसले तपाईँलाई च्यानलमा आएका भिडियोहरू हेर्न सजिलो हुनेछ। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1, जनजाति सङ्ग्रहालय कहाँ रहेको छ? किर्तिपुर। प्रश्न 2, सतारको मुख्य बस्ती भएको जिल्ला कुन हो? मोरङ। प्रश्न 3, कौडा र मारुनी नाच कुन जातिमा प्रचलित छ? मगर। प्रश्न 4, छन्त्याल जातिको पुरोहित कसलाई भनिन्छ? भान्जा। प्रश्न 5, लिम्बू जातिको पुरोहितलाई के भनिन्छ? फेदाङबा। प्रश्न नम्बर 6, तामाङ जातिको पुरोहितलाई के भनिन्छ? लामा। प्रश्न 7, राई जातिको लोकप्रिय बाजा कुन हो? बिनायो। प्रश्न 8, सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति कुन हो? मगर। प्रश्न 9, महाकाली नाच कुन जातिसँग सम्बन्धित छ? ज्यापू। प्रश्न 10, पाथिभरा पूजा कुन जातिसँग सम्बन्धित छ? जिरेल। प्रश्न 11, नेपालको कतिवटा जिल्लामा थारू जातिको बाहुल्यता रहेको छ? 6 जिल्ला। प्रश्न 12, विवाहमा सिन्दुर साटासाट गर्ने चलन कुन जातिमा छ? झाँगड। प्रश्न 13, माघी, सुखरात्रि र सिरुवा पर्व कुन जातिका मुख्य चाडपर्व हुन्? थारू। प्रश्न 14, ड्रहोटे पर्व कुन जातिले मनाउँछन्? गुरुङ। प्रश्न नम्बर 15, पानी पार्नलाई जेठमा गोरु बेल्ना चाड कुन समुदायमा मनाइन्छ? थारू। प्रश्न 16, लोपोन्मुख कुसुन्डा जातिबाट पहिलो पटक नागरिकता पाउने को हुन्? राजा मामा। प्रश्न 17, मुन्धुम कुन जातिको धर्मग्रन्थ हो? किराँत। प्रश्न 18, थारू समुदायका कृषकहरूले खेतीपातीको पूजा स्वरूप मनाउने पर्वलाई के भनिन्छ? हरेरी। प्रश्न 19, गनगाई जातिलाई के भनेर पनि चिनिन्छ? मण्डल। प्रश्न 20, सिरुवा पर्व राजवंशी जातिसँग सम्बन्धित छ भने माघी पर्व कुन जातिसँग छ? थारू। प्रश्न 21, कञ्चनजङ्घा हिमाललाई इष्टदेवता मान्ने जाति कुन हो? लेप्चा। प्रश्न 22, विवाहमा दुलाका साथ कालो छाता अनिवार्य हुनुपर्ने चलन कुन जातिमा छ? राई। प्रश्न 23, ससुरा मर्दा बुहारी समेत विधवा हुने चलन कुन जातिमा छ? सतार। प्रश्न 24, नेवार महिलाले टाउकोमा लगाउने सुनको गहनालाई के भनिन्छ? बुलिन। प्रश्न 25, मङ्सिर महिना मात्र विवाह गर्ने अनौठो चलन कुन जातिमा छ? थामी। प्रश्न नम्बर 26, पालाहान्द शब्दले सतार जातिको महिलाले लगाउने पोसाकलाई जनाउँछ भने छेची शब्दले केलाई जनाउँछ? लोसारको मुख्य दिन। प्रश्न 27, लोमीहरूको गाउँको मुखियालाई पिम्बु भनिन्छ भने गुरुङ समुदायको मुख्य मानिसलाई के भनिन्छ? चिवा। प्रश्न 28, मिजार कुन जातिको मुख्य मानिसलाई भनिन्छ?
माझी। प्रश्न 29, महाकाली नाच ज्यापु जातिसँग सम्बन्धित छ भने सरस्वती नाच कुन जातिसँग सम्बन्धित छ? तामाङ। प्रश्न 30, यही शब्दले केलाई जनाउँदछ? नेवार जातिको बेल विवाह। प्रश्न 31, छेलो हान्ने प्रतियोगितालाई पर्वको रूपमा मनाउने दुरा जातिको मुख्य बसोबास स्थल कुन हो? लमजुङको दुरा डाँडा। प्रश्न 32, कुन जातिको विवाहमा सिन्दूर प्रथा छैन? तामाङ। प्रश्न 33, चेपाङको मुख्य चाडलाई के भनिन्छ? चोनाम। प्रश्न 34, चेपाङ जातिलाई प्रजा जाति भनेर विक्रम सम्वत 2034 सालमा नामाकरण गरियो भने नेपाल सरकारले कहिलेदेखि प्रजा विकास कार्यक्रम लागू गरेको? विक्रम सम्वत 2035। प्रश्न नम्बर 35, कारभोटे भनेर कुन जातिलाई चिनिन्छ? लोमी। प्रश्न 36, जनजाति सङ्ग्रहालय कहाँ रहेको छ? किर्तिपुरको चम्पावती। प्रश्न 37, कुन जातिको लासलाई मरेपछि काटेर गिद्धलाई खुवाइन्छ? डोल्पो। प्रश्न 38, ब्यासी जातिको प्रमुख चाडलाई के भनिन्छ? धबला। प्रश्न 39, पहरी जाति नेपालको कुन ठाउँमा बसोबास गर्दछन् जुन मातृसत्तात्मक पारिवारिक ढाँचा छ? काभ्रे पलाञ्चोक। प्रश्न 40, दोस्रो विवाह गरेको लोग्नेले घर छाड्नुपर्ने प्रचलन कुन जातिमा छ? लोमी। प्रश्न 41, धुलेल जातिको बसोबास बझाङको धुलीगाउँ हो भने यो जातिको प्रमुख चाड कुन हो? लागा। प्रश्न 42, चेपाङ जातिको बाहुल्यता कुन कुन जिल्लामा पाइन्छ? चितवन, गोर्खा र मकवानपुर। प्रश्न नम्बर 43, हायु जातिको मुख्य थलो कुन हो? रामेछाप र सिन्धुली। प्रश्न 44, विवाह गर्दा केटीको अपहरण गर्ने चलन कुन जातिमा रहेको छ? पुनेल। प्रश्न 45, पुरुषको लासलाई सेतो कपडाले र स्वास्नी मानिसको लासलाई रातो कपडाले कात्रो बेर्ने चलन कुन जातिमा छ? गुरुङ। प्रश्न 46, छोरी ज्वाइँले अंश पाउने प्रथा कुन जातिमा छ? मतवाली छेत्री। प्रश्न 47, दनुवार समाजको मुखियालाई भान्जन भनिन्छ भने धिमाल समाजको गाउँ प्रमुखलाई के भनिन्छ? देउनिया। प्रश्न 48, उराव भनेर समेत चिनिने जाति कुन हो? किसान। प्रश्न 49, राजवंशीहरूले बोल्ने भाषालाई के भनिन्छ? ताजपुरिया। प्रश्न 50, मरेपछि घेवा गर्ने चलन कुन जातिमा रहेको छ? तामाङ। प्रश्न नम्बर 51, ब्यासी जातिको मुख्य बसोबास स्थल कहाँ हो? दार्चुला। प्रश्न 52, शपथ खाँदा दुबो र ढुङ्गो लिएर खानुपर्ने चलन कुन जातिमा छ? लिम्बू। प्रश्न 53, उधौली र उभौली कुन जातिको महत्त्वपूर्ण सांस्कृतिक पर्व हो? किराँत जाति। प्रश्न 54, पुरुषको लास घोप्टो तथा महिलाको उत्तानो पारेर गाड्ने चलन कुन जातिमा छ? थारू। प्रश्न 55, कुन जातिलाई बोडो नामले पनि चिनिन्छ? मेचे। प्रश्न नम्बर 56, सतार जातिको मुख्य थलो कहाँ रहेको छ?
झापा, मोरङ। प्रश्न 57, सुपारी विवाहको प्रचलन कुन जातिमा रहेको छ? धिमाल। प्रश्न 58, बच्चाको नाइटो झरेको दिन सुत्केरी चोख्याउने र न्वारन गर्ने जाति कुन हो? धिमाल। प्रश्न 59, बाह्रमासे नाच कुन जातिको प्रसिद्ध नृत्य हो? थारू। प्रश्न नम्बर 60, पाल्की बोक्ने जात भनेर कुन जातिलाई चिनिन्छ? झागड। प्रश्न नम्बर 61, कोचे, मेचे, सतार, किसान, बाँतर तथा गनगाई जातिहरूको बाहुल्यता कुन कुन जिल्लामा बढिरहेको छ? मोरङ र झापा। प्रश्न 62, भोट बर्मेली परिवार अन्तर्गतका भाषामध्ये नेपालमा सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो? तामाङ। प्रश्न नम्बर 63, कुमाल जाति कुन वर्गमा पर्दछ? सीमान्तकृत। प्रश्न 64, सिरिजा अर्थात् असारे पूजा कुन जातिको मुख्य चाड हो? धिमाल। प्रश्न 65, किसान जातिको मुख्य बसोबास कुन जिल्लामा रहेको छ? झापा। प्रश्न 66, लोमी जातिको मुख्य बसोबास सङ्खुवासभा तथा थामी, जिरेल, सुरेल जातिको बसोबास दोलखा जिल्लामा छ भने लेप्चा जातिको बसोबास स्थल कुन जिल्लालाई मानिन्छ? इलाम। प्रश्न 67, दुलहा बिरामी परे पनि हतियार प्रतिनिधि पठाई विवाह सम्पन्न गर्ने चलन थारू जातिमा छ भने बिहेपछि दुलहीलाई विदाई गर्दा बत्ती र विषको प्याला दिने चलन कुन जातिमा रहेको छ? थारू। प्रश्न 68, सिउँडीको रुखलाई पूजा गर्ने जाति कुन हो? मेचे। प्रश्न 69, कुन भाषा परिवारलाई आर्य पनि भनिन्छ? भारोपेली। प्रश्न 70, साकेला सिली नाच कुन समुदायमा प्रचलित छ? किराँती। प्रश्न नम्बर 71, झिझिया नाच कुन जातिमा प्रचलित छ? मैथिली। प्रश्न नम्बर 72, लाकोल जातिको मुख्य बसोबास कहाँ हो? बैतडी। प्रश्न नम्बर 73, आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन 2059 अनुसार सुविधा वञ्चित जनजाति कति रहेको छन्? 15 जाति। प्रश्न नम्बर 74, छोक्रा नाच कुन समुदायको नाच हो? थारू। प्रश्न 75, मघौटा नाच कुन समुदायको प्रसिद्ध नाच हो? यसको उत्तर छ थारू समुदायको। हस्त, धन्यवाद। पुनः अर्को भिडियोमा भेटौँला। हस्त, नमस्ते।